असित राई स्मृति साहित्यिक मञ्च अनि ब्लुमफिल्ड महकुमा पुस्तकालयद्वारा संयुक्त रूपमा दिवंगत साहित्यकार साहित्य एकाडेमी पुरस्कारले सम्मानित भारतीय नेपाली साहित्यका वरिष्ठ आख्यानकार लील बहादुर छेत्रीको चिर शान्तिको कामना गर्दै एक शोक सभाको आयोजना गरियो। दिवंगत छेत्रीको तस्विरमा धूप जलाई 2 मिनटको मौन धारण गरियो। यस अवसरमा मञ्चका अध्यक्ष ऋषि राईले लील बहादुर छेत्रीको साहित्यिक योगदानमाथि प्रकाश पार्नुभयो भने विनय लामा अनि देवराज मुखियाले पनि उहाँको साहित्यिक योगदानबारे प्रकाश पार्नुभयो।
विशेष दिवंगत साहित्यकारप्रति श्रद्धाञ्जली अर्पण गर्दै दुई चार शब्द केही भन्न लागिरहेको छु। र प्राय तपाईँको यहाँ साहित्यकार नर्थ इस्टबाट हुनु भएकोले गर्दा उहाँप्रति त्यति हामीलाई ज्ञान नभए पनि भर्खरै मात्र हाम्रा असित राई स्मृति साहित्यिक मञ्चका अध्यक्षज्यूले वृत्तान्त रूपमा जो बताउनु भयो त्यसमा उहाँले साहित्य एकाडेमी पुरस्कार पाएको पुस्तकहरू अनि अन्य उपन्यासहरू विषय जानकारी हामीले पायौँ। विशेष गरेर मान्छे एउटा यस्तो प्राणी यो संसारमा जन्म लिन्छन्, कतिजना चालै नपाई छुटुक्कै संसारबाट बिदा भएर जान्छन् र कतिले संसारमा उपस्थिति भएको एउटा चिनारी सम्झना छोडिराखेर जाने प्रवृत्ति प्राय जस्तो मान्छे एउटा विवेकशील भएकोले गर्दा मान्छेमा यो एउटा आचरण छ र यो त्यसै साधारण तरिकाले हेर्नु भने एउटा मान्छेले मान्छेलाई गर्नुपर्ने गुण बाटो देखाइराख्ने, सिकाइराख्ने अनि आफू चाहिँ स्वर्ग आरोहण हुने यो एउटा गुण लगाइराखेर जाने गर्छन्। त्यसरी नै उहाँले हामी अनि हाम्रो साहित्यप्रति थुप्रै गुण लगाइराखेर संसारबाट बिदा भएछ।
उहाँको साहित्यिक योगदानको क्षेत्रमा मलाई त्यति थाहा छैन र पनि हामी पुस्तक लाइब्रेरीमा पुस्तक मिलाउँदा चाहिँ उहाँको त्यो अहिले दाजुले भनिहाल्नुभयो ब्रह्मपुत्रको छेउछाउ उपन्यास यहाँ हामी सधैँ राख्ने गर्छौँ अनि कतिजनाले लिने पनि गर्छ है। र मेरो व्यक्तिगत तौरमा चाहिँ उहाँको चिर आत्माले शान्ति पाउन् भन्ने मेरो भावभीनी श्रद्धाञ्जली छ उहाँप्रति। उहाँको अहिले दाजुले भनिहाल्नुभयो, ऋषि दाजुले है, उहाँको साहित्य क्षेत्रमा यति ठुलो योगदान रहेछ है। र त्यो प्रचलित रूपमा नभए, हामी सर्वमान्य प्रचलित रूपमा नभए तापनि है उहाँको साहित्यिक क्षेत्रमा योगदान चाहिँ यति ठुलो रहेछ भन्ने मैले सायद अहिले नै यहाँको दाजुको वक्तव्यमै बुझेँ है। र उहाँको जति पनि पुस्तक हाम्रो लाइब्रेरी र लाइब्रेरियनको काम चाहिँ के छ भने अब प्रत्येक अब यस्तो कार्यक्रममा म भन्ने गर्छु कि उहाँको पुस्तक उहाँ साहित्यकारहरू चाहिँ अब पुस्तकमा नै जिएको हुन्छ है। उहाँहरूको जीवन साहित्यप्रति जुन समर्पित भएर उहाँहरूले पुस्तक निकाल्नु भएको हुन्छ, त्यो पुस्तक चाहिँ अब पुस्तकमा नै उहाँहरूको नाम हुन्छ है। र उहाँहरू त्यसले नै जीवित हुन्छ, ती पुस्तकहरूले नै। र साहित्य त्यो अब लाइब्रेरी भन्दाखेरि हामीले यो समग्र पुस्तकहरू हामीले सङ्ग्रह गर्नुपर्ने हुन्छ है। र अब यो क्षेत्रको लाइब्रेरी भएको कारणले हामीले सङ्ग्रह गर्दाखेरि यस्ता महान साहित्यकारहरूको पुस्तकहरू सङ्ग्रह गर्नुपर्ने हुन्छ। र उहाँको जति पनि पुस्तकहरू छ अब हामी लाइब्रेरीमा पनि यसरी सङ्ग्रह गरेर उहाँलाई जीवित राख्ने कोसिस गरौँ। त्यो नै मेरो उहाँप्रतिको श्रद्धाञ्जली।